राष्ट्रिय गान गाइराखेको बेलामा यो यसो टाउको चाहिँ न्याउरेर बसिराखेका थिए। किन होला? मैले स्कुलका सरहरूलाई सोधेको, टिचरहरूलाई सोधेको, उनीहरू चाहिँ राष्ट्रिय गान गाइराखेका थिए, श्रद्धाञ्जली जस्तो मुनो बसिराखेका थिए। राष्ट्रिय गान एकदमै टाउको ठाडो बनाएर उनीहरूले भित्रदेखि गाउनुपर्ने, अनि श्रद्धाञ्जली र राष्ट्रिय गान छुटिएको रहन्छ। पहिले त मैले टिचर साथीहरूलाई भन्ने कुरा भयो। यो जो यहाँ बसेका छन् अगाडिपट्टि, 5 वर्ष मुनिपट्टि उनीहरूले जीवनको जो ज्ञान प्राप्त हुन्छ त्यसको आदि जग चाहिँ यही 5 वर्षभित्र बस्छ भन्छ। भनेपछि यहाँ जुन स्कुल छ, जो पठन पाठन छ, तपाईँ शिक्षक साथीहरूले यति ज्यादै महत्त्वपूर्ण छ, यति ज्यादै महत्त्वपूर्ण छ। एउटा बोर्डिङ स्कुलको कार्यक्रम भएको भए मैले के बुझ्छु भने यो बच्चाहरूको बिचमा शिक्षक बसिरहेको हुन्छ, सरहरू म्याडमहरू सँगै विद्यार्थीसँग बस्थे व्यवस्थित ढङ्गले। हाम्रा सरहरू छुट्टै बस्नुभयो, बच्चाहरूलाई छुट्टै राख्नुभयो, किन होला? यो आधारभूत विद्यालय हो, 5 कक्षासम्म छ। अब यसलाई यहाँ राजनजीहरूको सहयोगमा, मेयरजीहरूको सहयोगमा तपाईँहरूले 8 त पुर्याउनु नै हुन्छ। त्यो महाभारतको कथा मैले अरू ठाउँ पनि सुनाउँछु। अब त्यो अभिमन्यु भन्नेको कथा छ कि ऊ गर्भमा हुँदाखेरि नै आमा र बाको बिचमा जे कुरा भएको थियो त्यो सुनै। अब आमा निदाएको कारणले गर्दा बाँकी कुरा भएको थिएन भनिन्छ क्या है। यो प्रसङ्ग चाहिँ बाल शिक्षासँग सम्बन्धित हो। आमाको गर्भबाटै बच्चाको सिक्ने प्रक्रिया सुरु हुन्छ र आधारभूत विद्यालय पनि यही कारणले जरुरी भएको। सबभन्दा राम्रो विद्यालय कुनै बनाउने हो भनेदेखि हामीले आधारभूत शिक्षालाई बनाउनु पर्यो। त्यो जग बस्यो भनेदेखि माथिका अरू तलाहरू राम्रा हुँदै जान्छन्। त्यो ज्यादै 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 महत्त्वपूर्ण यो शिक्षासँग तपाईँहरू गाँस्नुपर्छ। कुनै खेलकुदको माध्यमबाट, कुनै सङ्गीतको माध्यमद्वारा विभिन्न ढङ्गले यो चाहिँ पठन पाठनको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। त्यसैले यो भवन शिलान्यास के उद्घाटन गर्ने अवसर दिनुभयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। भवन राम्रा भए पनि शिक्षकहरूले चाहिँ त्यो पठन पाठन राम्रो छैन भने राम्रा भवनले पढाउने होइन। पहिले टिचरको पढाइ, त्यसपछि त्यहाँ अवलम्बन गर्ने पद्धति, हरेक बच्चामा प्रतिभा हुन्छ, त्यो हरेक बच्चालाई छुट्टा छुट्टै महत्त्वसहित ध्यान दिनुपर्छ। हरेकको उनीहरूभित्र प्रतिभा हुन्छ, प्रतिभालाई हामीले विकास गरिदिने, पल्लवित गरिदिने भन्छ, प्रस्फुटित गरिदिने हाम्रो काम त्यो हो। त्यो कोणबाट फेरि एकपटक म शिक्षक साथीहरूलाई चाहिँ तपाईँहरूले पढाइराखेको कुरा सही छ कि छैन, ठिक छ कि छैन, सही ढङ्गले पढाइराखेको छैन, त्योभन्दा माथिल्लो अरूसँग पनि आफूलाई हेरिदिनुहोस्, अवलोकन गरिदिनुहोस् पनि भन्नुहोस् तपाईँहरूले। अनि तपाईँहरूलाई पनि निरीक्षण, अहिले हाम्रो विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय सरकारलाई दिइएको छ। स्थानीय सरकारका साथीहरू हुनुहुन्छ। स्थानीय सरकारलाई दियो भन्नुको अर्थ स्थानीय सरकारका साथीहरूले पनि व्यवस्थित ढङ्गले त्यहाँ स्कुलको वातावरण कस्तो छ, पठन पाठन कस्तो छ, शिक्षकले बढीभन्दा बढी समय चाहिँ विद्यार्थीलाई दिनुपर्छ। बढीभन्दा बढी समय दियो भने मात्रै वास्तवमा उनीहरूको सिकाइको स्तर माथि हुन्छ। आज यति धेरै कार्यक्रममा हामी जानुपर्ने छ, त्यसैले कति समय भन्ने हुन्छ रामबहादुरजीले है। मैले भने 5 मिनट भनेको थिएँ है। अब म चाहिँ खुसी लागेको छ कि कालापानीबाट आफ्नै बाटो हामी यहाँ आयौँ, सबभन्दा आफ्नै बाटो आएको छौँ, यता घुम्नु परेन। तपाईँहरूलाई बधाई पनि छ। पहिले बाटो अलिकति जाँदाखेरि अलिकति अप्ठ्यारो भएको थियो, अब पर्साई झाप पनि पुगिन्छ। एउटा यहाँहरू सबैको जो चौतर्फी शिक्षासँग जोडेर अन्य विकाससँग जोडेर जसरी जान खोज्नु भएको छ, हामीले ढिलो चाँडो हामीले भनेका कुराहरू हामी लागू गर्दै गएका छौँ, कार्यान्वयन हुँदै गएका छन्। त्यो विश्वास पनि म दिलाउन चाहन्छु। तर स्कुल राम्रो चलाउनु पर्यो, पठन पाठन राम्रो हुनु पर्यो। यो बर्दिवास नगरपालिकालाई एजुकेसनको शिक्षाको एउटा केन्द्र हब भन्छौँ हामीहरू, त्यो बनाउनु पर्छ भनेर हामीले त्यतिकै भनेको होइन। यो यहाँको पर्यावरणीय पक्ष पनि राम्रो छ। अलि पछि बाटो, खानेपानी, बिजुली जस्ता कुराहरू न्यूनतम व्यवस्था भइसकेपछि अहिले देखेका यी सबै घरतिर शिक्षाको दृष्टिकोणले राम्रो बाटो भइसकेपछि मान्छेहरूका बस्ने होमस्टे हुन सक्छन्। यतातिर हाम्रो अर्को खालको चाहिँ उद्यमशीलता, जीवनयापनका नयाँ तरिकाहरू विकास हुन सक्छन्। हामी जसरी आयौँ त्यसै गरी अगाडि बढ्छ भन्ने छैन, नयाँ नयाँ कुराहरू हुन्छन्। पढाइ राम्रो हुन्छ भन्ने ग्यारेन्टी गरिसकेपछि बच्चाहरू पनि कहाँ राख्ने भनेर अभिभावकहरू खोज्दै आउँछन्। त्यही कारण मेरो चाहिँ यसमा अलि धेरै जोड छ। म 6 महिनाभन्दा अलिकति बढी भयो अहिले मन्त्री भएको, शिक्षा विज्ञान प्रविधि मन्त्री। र यो बिचमा मैले एउटा ज्यादै महत्त्वपूर्ण संविधानले शिक्षालाई मौलिक हकमा राखेको थियो, त्यो मौलिक हकको आधारमा शिक्षाको ऐन चाहिँ संसदबाट पास गराएको छु। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरणबाट सुरु भइसकेको छ। अब यो शिक्षाको एउटा चाहिँ जो जग निर्माण गर्ने कुरा छ, यो ऐनमा त्यो व्यवस्था गरिएको छ। हामीले हाम्रो बाटो, शिक्षाको बाटो हामी चाहिँ बजारलाई छोडिदिन सक्दैनौँ, समाजवाद उन्मुख हुनुपर्छ भनेर हाम्रो शिक्षा ऐनमै हामीले उल्लेख गरेका छौँ। सार्वजनिक शिक्षालाई सबल बनाउनको लागि गुणात्मक ढङ्गले शिक्षा दिने शिक्षकको व्यवस्था हुनुपर्छ भन्ने कुरा हामीले त्यसमा राखेका छौँ। बहुभाषिक पद्धति जो छ, आफ्ना मातृभाषामा शिक्षा हासिल गर्नुपर्ने कुरालाई पनि हामीले जोड दिएका छौँ। त्यो ऐन यहाँहरू सबैले हेर्नु नै हुनेछ। जथाभावी विद्यार्थीहरूसँग शुल्क लिन पाइँदैन, अनिवार्य तथा निःशुल्क यो व्यवस्था गरिएको छ। अहिले विद्यार्थी अभिभावकसँग शुल्क लिएर चलाइराखेका स्कुलहरूले अब कसरी त्यो व्यवस्था गर्ने, नयाँ प्रकारले नयाँ सोच सिर्जना गर्नुपर्छ, नयाँ ढङ्गले कसरी टिकाउने होला। यो ऐन पास भएपछि बहस उठिराखेको छ, खर्च बढ्ने भयो भन्ने ढङ्गले, खर्च त अलिकति बढेकै छ। सङ्घ, प्रदेश, स्थानीय तह सबै मिलेर यो कामलाई अगाडि बढाउनुपर्छ। मैले अहिले कतिपय कुरा रामबहादुरजीको एकदमै समाजसेवी, राजनीतिक कर्मी, उहाँका आफ्ना विशेषता छन्। मैले उहाँलाई चाहिँ अलिक विकासको पक्षधर व्यक्तिको रूपमा हेर्छु र आफ्ना धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो। यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने, जसले भोग चलन गरेको जग्गा जमिनहरू छ, सामाजिक न्यायको दृष्टिकोणले उसको अधिकार प्रत्याभूत गर्ने यो दिशामा सरकार अगाडि बढ्छ। हामीले त्यसका आवश्यक चाहिँ ऐनहरू बनाउने दिशामा छौँ हामीहरू। यो साना साना आयोगहरू बनाउँदै त्यो ढङ्गले जाने भन्दा एकैचोटि एकमुष्ट यो समस्यालाई समाधान गर्ने दिशामा जानुपर्छ भनिएको छ। त्यो ऐन बन्ने बेलामा चाहिँ यो सार्वजनिक पनि हुन्छ, तपाईँहरू सबैले पनि ध्यान दिनु होला। फरक फरक प्रकृतिका समस्या छन् अनि यो माथि सांसदहरूले अथवा हामी मन्त्रीहरूले मात्रै होइन, यो आम आफ्नो सरोकार राख्ने सबैले यसमा ध्यान दिएर तुरुन्तै चाहिँ आफ्ना विचारहरू प्रवाह गर्नुपर्दछ। यसमा चाहिँ म मेयर, वडा अध्यक्षज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु। साँच्चै एउटा चाहिँ नमुना खालको एउटा आधारभूत विद्यालय यसलाई बनाउनुहोस्। अब मैले आउँदा आउँदै सुने राजनजीबाट कि थोरै विद्यार्थी, अहिले विद्यार्थीको सङ्ख्या बढेको छ। अब करिब 70 जना जति भन्नुभएको छ। अब यहाँ लेखिराख्नु छ, अङ्ग्रेजीमा नर्सरी लेख्नु भएको छ है। अनि अब बिस्तारै यो पढाइको दृष्टिकोणले चाहिँ यो चित्रमय ढङ्गका जो प्रविधि प्रयोग गरियो भनेदेखि बच्चाहरूले बढीभन्दा बढी त्यसबाट सिक्दछन्। त्यो प्रविधिलाई शिक्षामा ल्याउनुपर्छ है। पुरानो ढङ्गले होइन, नयाँ ढङ्गले पढाउनुपर्छ। नयाँ ढङ्गले किन एकदम मान्छेहरू टेलिभिजन हेरिरहन्छन्, मोबाइलमा जतिखेर पनि मान्छे खेलिराखेको किन हुन्छ? त्यो प्रविधि तपाईँ शिक्षण प्रक्रियामा लिएर आउनुहुन्छ र उनीहरूको दिमागलाई त्यहाँ हरेकको एउटा दिमागको विकास हुने प्रक्रिया चलेको छ। त्यो कुरालाई चाहिँ छुने गरी हामीले चाहिँ यो पठन पाठनको प्रक्रिया अगाडि बढायौँ भने हामी सफल हुन सक्छौँ। म यति धेरै यहाँ जतिपटक आउँदा पनि आत्मीयतापूर्वक स्वागत गर्नुभएको छ, माया गर्नुभएको छ, फुल माला अबिर यति धेरै मनमा बाहिर सबै राख्नु भएको छ। मैले अघि रामबहादुर कमरेडले भन्दै हुनुहुन्थ्यो, म वास्तवमा चाहिँ यो समीक्षा गर्न आएको पनि होइन। तपाईँहरूकै कारणले म जनप्रतिनिधि भएको छु, तपाईँहरूकै कारणले म मन्त्री भएको छु। तपाईँहरूले नजिताउनु भएको भएदेखि त्यो हुँदैन थियो। र मलाई पनि के लाग्दछ भन्दाखेरि म आफ्नो काममा तपाईँहरूले अपेक्षा गरे अनुरूप आफ्नो ठाउँबाट कोसिस गरी नै राखिराखेको छु। हामी हाम्रो विकासका यति धेरै पक्षहरू छन्, यति धेरै आवश्यकताहरू छन्, यो सबैलाई समेटेर हामीले लिएर जानुपर्नेछ। तर केही फन्डामेन्टल, केही आधारभूत विषयहरू हुन्। शिक्षा आधारभूत विषयभित्र पर्छ, बाटो आधारभूत विषयभित्र पर्छ, पिउने पानी आधारभूत विषयभित्र पर्छ, स्वास्थ्य संस्था आधारभूत विषयभित्र पनि पर्छ। यस्ता कतिपय आधारभूत विषयलाई एक तहमा पुर्याउनको लागि तपाईँ समुदाय, यहाँको स्थानीय जनताको सक्रिय भूमिकामा यहाँको स्थानीय सरकार, पार्टी, हामी सबै तपाईँहरूको साथमा रहनेछौँ। अहिले म यति भन्छु, अरू धेरै कार्यक्रम भएको कारणले गर्दाखेरि एउटा विद्यार्थी भर्ना अभियान फिनल्यान्डमा भएका नेपालीहरूले त्यहाँ सहयोग गरेर रामगोपालपुरमा कार्यक्रम राखिएको थियो। अनि राजनजीले यी कार्यक्रम नसके हुँदैन भनिसकेपछि यसो पुगेर प्रारम्भ गर्ने शर्तमा आएको हुनाले मैले आज यति कुराकानीहरू भने। यो पोखरीको काम त अब नागदेवजीहरूले अगाडि बढाउनु भएको छ। वातावरणीय दृष्टिकोणले सही दिशामा लैजानलाई एउटा साझेदारीको मोडेलमा काम अगाडि बढाउनु पर्छ। यिनीहरूलाई राम्रा बनाउन, सफल बनाउन, अझ अगाडि बढाउनको लागि मैले के गर्नुपर्छ, म तपाईँहरूको साथमा रहने प्रतिबद्धता दिलाउँदै अहिले म बिदा माग्छु। नमस्कार, अभिवादन।